दोस्रो चरणको स्थानीय तह निर्वाचन सम्पन्न भइसकेको छ। अब तेस्रो चरणको निर्वाचन हुँदैछ, असोज 2 गतेका लागि समय तोकिएको छ। तपाईँ अहिले चाहिँ अब सरकारको प्रमुख प्रधानमन्त्री तपाईँ हुँदै हुनुहुन्छ, शेरबहादुर देउवा बनेर तपाईँ भनिदिनुहोस्, यो सरकारले चुनाव कसरी सफल गरायो, यसमा चाहिँ कसले कसरी सहयोग गर्यो, अब चाहिँ सरकार कसरी अगाडि बढ्छ? प्रधानमन्त्रीज्यू।
हे बाबा, मैले कसरी भनौँ, कसरी? अब यो त्यो बेला कस्तो गाह्रो भयो।
यो मेरो यो रेटुभन्दा बाहिर भएको कारणले मैले अलि गाह्रो छ।
उहाँले सबभन्दा धेरै अभिनय गर्ने गरेको तनहुँकै नेता हुनुहुन्छ, नेपाली कङ्ग्रेसका बुढा, उहाँ युट्युबमा धेरै हिट हुनु पनि भएको छ। रामचन्द्र पौडेलज्यू अहिले के गर्दै हुनुहुन्छ, उहाँ के सोच्दै हुनुहुन्छ?
अब चाहिने मैले के सोच्ने, सोची जति सोचिसकेँ। अब चाहिने पहिला पार्टीलाई अगाडि लिएर आउने भनेर सोच्या हो, तर यो चितवनको धुर्वे हात्ती जस्तो देउवाजीले गरेपछि मैले के सोच्ने, खालि ठेलौँ ठेलो गरेर पेलेपछि मैले सोच्ने अवस्था केही छैन। अब चाहिने तपाईँहरूले सोच्ने हो, युवाहरूले सोच्ने हो, तनहुँका युवाहरूले सोच्नुपर्छ। मेरो भनाइ पनि हो चाहिने।
उखान टुक्कामा निकै माहिर हुनुहुन्छ नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। उहाँको उखान टुक्काले धेरैलाई मनोरञ्जन पनि दिने गरेको छ। अहिले यो चुनावमा चाहिँ एमाले अब पहिलो स्थानमा अहिलेसम्मको हेर्दाखेरि चाहिँ पहिलाको र दोस्रो चरणको जोड्दा एमाले अगाडि आउला जस्तो देखिया छ, पहिलो चरणमा आउला, अगाडि अग्लो स्थानमा आउला जस्तो देखिया छ। यो एमाले चाहिँ कसरी यति धेरै मत ल्यायो होला? अहिले एमालेका अध्यक्ष केपी शर्मा ओली के सोचिरहनु भएको छ? उहाँ पानी जहाज पनि ल्याउने कुरा गर्दै हुनुहुन्थ्यो, उहाँले पानी जहाज अब कहिले चाहिँ ल्याउने सोच्नु भएको छ? के छ केपी शर्मा ओलीज्यू?
मलाई बडो ताजुब लागेर आउँछ पवनजी, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? नेकपा एमालेको सङ्गठन हेर्नुहोस्, हाम्रो जनसम्पर्क हेर्नुहोस्। हामी त कुनै पार्टीको चौतारोमा बसेर कार्यक्रम गर्ने पार्टी होइन, यहाँलाई पनि थाहा नै छ। अब नेपाली काङ्ग्रेस, माओवादी केन्द्र जस्तो सङ्गठन नभएको पार्टी भन्नुहुन्छ, देख्नु भएको छ। प्रतिपक्षमा बसेर पनि अहिले नराम्रोसँग तहल्का पिटिएको छ, तपाईँले देखिरहनु पनि भएको छ। यो बारेमा, सङ्गठनको बारेमा तपाईँले हामीलाई सिकाउनु पर्दैन। हामी एकदमै तगडा छौँ, नेकपा एमाले तगडा छ भन्ने कुरो यहाँहरूले पनि भनिरहनु पर्दैन।
माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल अस्ति मात्रै बन्दीपुरमा गर्मी एकदमै, काठमाडौँमा धेरै गर्मी भएछ, उहाँ गर्मी छल्नका लागि भनेर बन्दीपुर आउनुभएको थियो र हिजो मात्रै गर्मी छलेर उहाँ 2-3 दिन चाहिँ जङ्गल सफारी पनि गर्दै हुनुहुन्थ्यो। बन्दीपुरमा उहाँ चाहिँ के गर्दै हुनुहुन्थ्यो?
मैले निश्चित रूपमा के गर्ने भन्ने कुरो त मैले गोप्य राखेको थिएँ, तपाईँले नै हो त खोलिदिएको। मैले त्यो बारेमा मैले स्पष्टीकरण लिनुपर्ने बेला भएको छ। तपाईँले अन्नपूर्ण पोस्टमा त्यसरी खोलिदिनु, मेरो त त्यसरी गोप्य रूपमा बसेको बैठक त्यसरी खोल्नु त राम्रो पक्ष होइन भन्ने मेरो ठाउँमै हो।
अब मोहन वैद्य, जहिले पनि विद्रोहका कुरा गर्ने मोहन वैद्य अहिले चाहिँ अलिकति छायामा हुनुहुन्छ, राजनीतिमा छायामा हुनुहुन्छ। उहाँ के गरिरहनु भएको छ भन्ने कुरा धेरै ऋषि धमला धेरै सोध्नुहुन्थ्यो, उहाँले पनि आजकल प्रश्न सोध्न छोड्नु भएको छ। अब तपाईँ मोहन वैद्य भनिदिनुहोस्, मोहन वैद्य अहिले के गर्दै हुनुहुन्छ, जनता जान्न चाहन्छ।
अब चाहिने त्यसै हुनुहुन्छ, जनविद्रोह भन्छ आजको दिनमा। जनविद्रोहबाट अब फेरि यो बन्दियार बन्दुक उठाउनु पर्ने बेला आएको छ भनेर भन्नुहोस् आजको दिनमा। के चाहिँ भन्नुहुन्छ भने बन्दुक हामीले उठाएर आएको, तर अन्तर्घातीहरूले घात गरेपछि सब बर्बाद हुन्छ भनेर भन्नुहोस् कि आजको दिनमा। त्यो कारणले फेरि एकचोटि विचार पुऱ्याएर बन्दुक उठाउनु पर्ने बेला आएको छ भनेर भन्नुहोस्।
निकै निरस मानिने तर चाहिँ कडा भनाइका कारण चर्चामा आउने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, जो नयाँ शक्तिका अध्यक्ष पनि हुनुहुन्छ, चुनावमा त्यति साह्रो राम्रो नतिजा निस्किएन, माओवादीबाट चाहिँ फुटेर उहाँ नयाँ शक्ति केही नयाँ गर्छु भनेर जानुभएको थियो। अब नयाँ शक्तिको नयाँ शक्ति त्यति नयाँ देखिएन, जनताले त्यति रुचाएनन्। यसलाई चाहिँ कसरी बुझ्नु भएको छ तपाईँले? बाबुराम भट्टराई।
वास्तवमा प्रश्न के छ भने नयाँ शक्ति नयाँ नहुनुको कारण जालमा परेको माकुरो जस्तो भन्ने हामीले लागिरहेको, किनभने माओवादी पनि त्यत्रो वर्ष जनयुद्ध लडेर आएको अहिलेसम्म त्यहीँ बस्दाखेरि फेरि बाहिर निस्किँदाखेरि माकुरामा परेको जाल भएको कारणले म अगाडि आउन नसकेको भन्ने हामीले लागिरहेको।
नेकपा एमालेका अर्का नेता माधव कुमार नेपाल, जो पनि आफ्नो भाषण र अभिव्यक्तिका कारण चर्चामा हुनुहुन्छ। अब शेरी पौडेलले उहाँको पनि अभिनय गर्छु भन्नुभएको छ, मैले सहजीकरण मात्रै गरेको छु। अब माधव कुमार नेपाल चाहिँ अहिले केपी शर्मा ओलीको जताततै चर्चा छ, माधव कुमार नेपाल अलिक छायामा हुनुहुन्छ, उहाँको मनमा अहिले के कुरा खेलिरहेको छ, जनता जान्न चाहन्छ।
वर्तमान परिप्रेक्ष्यमा सङ्घर्षको मैदानमा 2 नम्बर प्रदेशको निर्वाचन किन भएको छैन, यसमा मेरो ठुलो चिन्ता छ। माधव कुमार नेपाललाई यो 2 नम्बर प्रदेशको निर्वाचन आउँदा बहुत चित्त दुखेको छ। त्यो भएको कारणले अहिले म 2 नम्बरको निर्वाचन तत्काल हुनुपर्छ।
भनेर सोचिरहेको छु।